करतुत गराउने रवि नै हुन् भन्दैछन्। राईका छोराहरू वास्तवमै भन्ने भने खासै राई लिम्बू मगर गुरुङ तामाङहरू खासै अरूलाई लुटुम होइन यस्तो ठगौँ भन्नेतिर जान्दैनन्। राईका छोराहरू वास्तवमै भन्ने भने खासै राई लिम्बू मगर गुरुङ तामाङहरू खासै अरूलाई लुटुम होइन यस्तो ठगौँ भन्नेतिर जान्दैनन्।
अन्त्यमा सहकारी डग र ठग त रवि, छवि र ओझा नै रहेछन्। जीवी त बस काल्पनिक पात्र मात्र रहेछ।
यो बाटो चलाकपूर्ण चाहिँ बाहुन छेत्री नै हुन्।
ल सुन्नुहोस् त यी छेती बोल्ने काली माताको कुरा।
यो बाटो चलाकपूर्ण चाहिँ बाहुन छेत्री नै हुन्। अब यसमा रविले छविलाई चाहिँ कस्तो जीवी छवि कस्तो मिलेको क्या नाम पनि फेरि सुन्नु न, अचम्म यो मौका हो कि के हो होइन।
रवि जीवी छवि।
अनि छविलाई के भनिया रहेछन् भने यिनले चाहिँ पहिल्यै टेलिभिजनमा कार्यक्रम गर्दै चिनेको रहेछ छवि अङ्कललाई है। अनि छविलाई छवि दाई के भने छविजी जीवी भन्ने एकजना राई छन्, जितेन्द्र बाबु राई, तिनीसँग टन्नै पैसा छ अरे, तिनीसँग चाहिँ अब टेलिभिजन यस्तो पो हुँदैछ त, पैसा त देख्नै नहुने रहेछ नि त। त्यही कुरा न्युजमा आएको कुरा हामीले बोलेको है, यही बोलेको रहेछ, सोध्नुहोस् हेर्नुहोस् सुन्नुहोस्। अनि लागे गए उ गरे बिचरा ती रमतेल दाई अब हुनुहुन्छ। अब उहाँहरू रमतेल भविश्वर अर्याल होइन छविले के भन्दैछन्, यो सबै करतुत गराउने रवि नै हुन् भन्दैछन्। ती तिनजनामा एकजनाले जीवी भनिदिएको भए, अर्कोजनाले चाहिँ जीवी नै भनिदिएको भए, अर्कोले रवि भन्दै भए, दुईजनाको जित भएको भए होइन रहेछ नि त हौ, रविलाई फसाएकै रहेछ कि क्या हो भन्नु पर्थ्यो नि त। धेरै भरिपूर्ण हुन्छ, शक्तिशाली हुन्छ, उसको जनता छन् भनेर उसलाई रोक्ने, उसलाई कानुनमा चाहिँ हुनै नलाग्ने भन्ने हुन्छ। भरिपूर्ण हुन्छ, शक्तिशाली हुन्छ, उसको जनता छन् भनेर उसलाई रोक्ने, उसलाई कानुनमा चाहिँ हुनै
यी काली माताको कुरा कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।